गुरुजी यस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कक्षा 12 मा अध्ययन गर्नुपर्ने पाठ 8 अन्तर्गत रहेको मातृत्व शीर्षक कथाको भिडियो लिएर उपस्थित भएको छु। मातृत्व कथाका लेखक भागीरथी श्रेष्ठ हुन्। भागीरथी श्रेष्ठद्वारा लिखित मातृत्व कथा लिएर आजको भिडियोमा उपस्थित भएको छु। सदा चाहिँ एउटा शनिबार झ्यालबाट बाहिर हेरेर टोलाएर बसिरहेको बेलामा नुहाउँदै भित्र लुगा फेर्न पसेको 10 वर्षे छोरोले ममतालाई सोध्छ, आमा तपाईँ सधैँ के हेरेर बस्नुहुन्छ भन्न प्रश्न गर्छ। ममताले अरू बेला छोरालाई अनेक किसिमको उत्तर दिन्थिन्, तर आज छोरोको प्रश्नमा उनलाई ढाँट्न मन लागेन। यसकारण जे हो वास्तविकता आज छोरालाई भनिदिनु पर्यो भन्ने सोचका साथ उनले बिस्तारै बिस्तारै कुरो खोतलिन्, सुबोध अङ्कललाई जवाब दिइन्। छोरोले पनि प्रतिप्रश्न गरिहाल्यो, आमा सधैँ सुबोध अङ्कल हाम्रो घरमा किन आउनुहुन्छ भन्न सोद्धाखेरि ममता एकछिन अलमल्ल परिन्। छोरोको प्रश्नमा छोरोले अरुचिका साथ त्यो प्रश्न गरेको थियो, त्यसकारण ममताले छोरोको प्रश्नको उत्तर के दिने के नदिने, दिउँ कि नदिउँ जसो गरेर उनी अलमलिन्। तर पनि छोरोलाई पनि प्रतिप्रश्न गरिन्, किन बाबु तिमीलाई सुबोध अङ्कल मन पर्दैन र भन्ने प्रश्न छोरोलाई गरिन्। छोरोले आमा मलाई सुबोध अङ्कल मन पर्दैन भनिसकेपछि ममताले छोरोलाई सम्झाउँदै भन्छन्, सुबोध अङ्कल त कति असल हुनुहुन्छ, हामी सबैलाई माया गर्नुहुन्छ, तिमी हामी सबैलाई माया गर्नुहुन्छ होइन र बाबु भनेर ममताले सोध्छिन्। तर त्यो कलिलो निर्दोष बालकले आमाको कुरामा सत्यता पाउँदैन। सुबोध अङ्कल तिमीलाई मन पर्दैन भनेर सोधेको प्रश्नमा उसले जवाब दिन्छ, अह आमा मलाई मन पर्दैन। किन बाबु भनेर प्रश्न गर्दाखेरि उहाँ तपाईँ नभएको बेलामा हामीलाई कति हप्काउनुहुन्छ, कति गाली गर्नुहुन्छ, रिसाउनुहुन्छ, झर्किनुहुन्छ, त्यसकारण उहाँ मन पर्दैन। यो अबोध 10 वर्षे छोरोको उत्तरप्रति ममतालाई पनि कता कता बिच्छ, तर त्यो छोरोको प्रश्नको उत्तरलाई उनले थाती राख्दै छोरोलाई भुल्याउँदै सुबोध अङ्कल ज्ञानी हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ भनेर उसले अनेक किसिमले छोरालाई सुबोधप्रति सकारात्मक भावनाको जागृत होस् भनेर सिकाउन खोज्छिन्, बुझाउन खोज्छिन्। यसै क्रममा सुबोध सदा चाहिँ ऊ फुर्सद हुँदा दैनिक ममताको घरमा आउने गर्थ्यो। आउँदाखेरि केटाकेटी घरमा हुँदा ऊ झिझो मान्थ्यो, झन्झट मान्थ्यो। यसकारण ममताले यो कुरा पनि बुझ्दै आएकी थिइन्, तर केही भन्न सक्ने अवस्था सुबोधलाई थिएन, किनभने सुबोध ममताकै श्रीमानको आफ्नै साथी थियो। श्रीमानको जब हवाईजहाज दुर्घटनामा मृत्यु भयो, मृत्युपछि चाहिँ सुबोध झन् नजिकिएको थियो। उसले ममतालाई सहानुभूति देखाइरहेको थियो, ममताप्रति माया दर्शाइरहेको थियो, ममताको हरेक दुःख सुखमा साथ दिने वचन दिँदै थियो। त्यसकारण ऊ सान्त्वना ममतालाई दिन्थ्यो कि पीर मानेर हुँदैन, दुःख मान्दा के गर्ने, जिन्दगी लामो छ, सहनुपर्छ, जति पर्छ पीडा त्यसलाई सहनै पर्छ भनेर उसले सान्त्वना दिने काम गर्थ्यो। त्यसकारण पनि ममतालाई सुबोध मन पर्दै जान थालेको थियो। यसै गरी सुबोध आउन साथ केटाकेटी हच्किन्थे, डराउँथे अनि उसले केटाकेटीलाई बाहिर खेल्न पठाउँथ्यो। तिमी यसरी पिर नल्याऊ भन्न सुबोधले जब ममतालाई सहानुभूति प्रकट गर्थ्यो, ममताले तिमी शब्द सुन्ने बित्तिकै ओहो सुबोधको माया वास्तविकता, माया वास्तविक छ भन्न उसले बुझ्दै जान्थिन् र सुबोधलाई गर्ने आफूले गर्ने माया पनि उसले दर्शाउँदै गर्थिन्। यसै कारण सुबोध र ममता एक अर्काप्रति आकर्षित बन्दै गएका थिए, मायामा दुवै डुब्दै गएका थिए, एकअर्काको मायालाई दुवैले स्वीकार्दै गएका थिए, एकअर्काको मायामा उनीहरू रमाउँदै गएका थिए। ममता पनि खुसी हुँदै थिइन्। उनी बिर्सिसकेको मृतक पतिको यादलाई भुल्ने प्रयास गर्दै थिइन्। त्यसकारण सुबोध ममताको सारथी, सहयोग। जिन्दगीमा पीर बाहेक मसँग के छ र, चिन्ता नलिनु भनेर ममताले सुबोधसँग भन्छे, गुनासो राख्छे। त्यो गुनासोमा सुबोधले तिमी त्यसो भए के चाहन्छौ त? मैले चाहनु र नचाहनुमा के फरक पर्छ र? किनभने मैले त आफ्नो भागको पति गुमाइसकेकी मान्छे हुँ, त्यसकारण तपाईँको साथ सहयोग अपेक्षा गरेको छु, त्योदेखि बाहेक मैले अरू के गरेको छु र? तपाईँले साथ दिनुभयो भने मैले साथ पाउने हो, नत्र भने मेरो साथ त सधैँभरि हरदम हुन्छ, मैले चाहँदा नचाहँदा यहाँ हुनेवाला केही रहेनछ। ममताले सुबोधसँग गफे गफमा उसलाई पनि आश्वासन दिन्छन्। ममता सुबोधको अँगालोमा बेरिन पुग्छिन्। यसै गरी ममताको आँखाबाट बर्र आँसु झर्छ, सुबोधले आँसु पुसिदिन्छ।
उसले थाहै नपाइकन परपुरुषको अँगालोमा बेरिँदा उसले वर्षौंदेखि श्रीमानको अँगालो बाहिर बसेको अनुभूतिलाई बिर्सी। त्यसकारण सुबोधले पनि आफ्नै श्रीमानले जत्तिकै उसलाई सुमसुमाउँदै, उसलाई आश्वासन दिँदै, माया दर्शाउँदै अगाडि बढ्यो। ममताले कहिलेकाहीँ सोच्ने गर्छन्, ऊ चाहिने भन्दा कतै अगाडि धेरै बढेको त होइन, छोराछोरीको भविष्यमाथि खेलवाड भइरहेको त छैन, उसले गलत समयमा सुबोधसँग सम्बन्ध गाँसेको त होइन, समाजको नजरमा उसले समाजको बन्धनलाई उसले तोड्दै गर्दाखेरि ऊ कतै कमजोर नारीको रूपमा त समाजले उसलाई प्रश्न गर्दैन, आदि इत्यादि जस्ता अनेक किसिमका प्रश्न प्रति प्रश्नहरू ममताको मनमा आइरहेछन्। ती प्रश्न प्रति प्रश्न जति आए पनि, नकारात्मक प्रश्नहरू जति आए पनि ऊ निर्धक्कका साथ भन्छ कि म आधा जिन्दगी एक्लै बिताउनुभन्दा सुबोधको साथ पाएँ भने छोराछोरीको पनि भविष्य उज्जवल हुन्छ। त्यसकारण आफ्नो छोराछोरीको भविष्य उज्जवल पार्नको लागि पनि, आफ्नो स्वार्थ पुरा गर्नको लागि पनि सुबोधको प्रेममा बाँधिनुपर्छ, सुबोधको अँगालोमा बाँधिनुपर्छ भन्ने पूर्ण विश्वास, पूर्ण निष्कर्ष ममताले निकालेका थिइन्। जसका कारण ममताले सुबोधलाई आँखा चिम्लेर विश्वास गर्थिन्। ममतालाई सुबोधको चुरोट खाने बानी मन परेको थिएन, तर भन्न सकिरहेको पनि थिएन। अब के भन्ने, भरे रिसाउला कि तपाईँ कति चुरोट पिउनुहुन्छ, यो चुरोट नखाँदा हुँदैन, तपाईँको सास गनाइरहेको छ भन्न उसले प्रश्न गरे। ममताले चुरोट छोड्दा हुँदैन भन्ने प्रश्न गर्दा गर्दै सुबोधले तत्काल उत्तर दिइहाल्यो कि म आजै भोलि नै छोड्छु भन्न त सक्दिनँ, तर बिस्तारै क्रमशः गर्दै छोड्न सक्छु, प्रण गरिसकेपछि किन छोड्न नसक्नु। उसले हिम्मत देखायो। त्यो हिम्मत देखाइसकेपछि ममताले पनि बुझिन् कि ओहो, मेरो लागि सुबोधले नभन्दै बिस्तारै चुरोट पनि छोड्यो, मेरो लागि सुबोधले चुरोट छोड्न सक्दो रहेछ भनेपछि मलाई पूर्ण विश्वास भयो कि सुबोधले मलाई माया गर्छ भन्ने कुरा पूर्ण विश्वास भयो। यसै गरी सुबोधले पनि ममतालाई प्रश्न गर्यो, तिमी कति सेतो फिक्का साडी मात्रै लगाउँछौ, तिमी पनि गुलाबी साडी लगाउँदाखेरि अझ सुन्दरता तिम्रो बढ्थ्यो होला कि भनेर सुबोधले प्रश्न गर्छ। नभन्दै ममताले पनि सुबोधले भनेकै भोलिपल्टदेखि पुरै रातो कपडा नलगाए पनि गुलाबी, कलेजी, बैजनी कलरका रङका साडीहरू लगाउन थाले, जसले सुबोधको इच्छा पनि पुरा भयो, ममताको सुन्दरता पनि बढ्यो। यसकारण यसरी प्रश्न हुन्छ कि ममताको कुरा सुबोधले र सुबोधको कुरा ममताले दुवैजनाले सहर्ष स्वीकारेका थिए। कारण थियो उनीहरूको प्रेम एकअर्कालाई स्वीकार्य थियो, सर्वस्वीकार्य थियो। एक दिन सुबोधलाई अत्यन्तै मनपर्ने खाजा हलुवा ममताले खाजा बनाइन्। त्यो खाजा सुबोधलाई अत्यन्त मन पर्थ्यो। त्यसकारण सुबोधको इच्छा र छोराछोरीलाई पनि मनपर्ने हुनाले गर्दाखेरि ममताले हलुवा, आलुको अचार, काजु किसमिस मिसाएर, सुजी मिसाएर हलुवाको खाजा तयार पारिन्। सुबोधको भागको सुबोधले खाजा खायो, ममताले छोराछोरीको भागको खाजा छोराछोरीलाई राखिदिन्। अनि सुबोधले खाजा खाइसकेपछि कति मिठो खाजा बनाइछौ, फेरि थप्ने विचार गरे। ममतालाई अब थपौँ कि नथपौँ, के गरौँ कसो गरौँ, छ भनौँ भने छोराछोरीलाई मात्रै राखिदिएको थोरै खाजा थियो, छैन भनौँ भने सुबोधले नपत्याएर कतै भान्सामा गयो भने त देखिहाल्छ। त्यसकारण ममताले ढाँट्न सक्ने छल्न सक्ने अवस्था थिएन। छोराछोरीलाई राखिदिएको थोरै मात्रै छ, तपाईँलाई अरू केही खाजा बनाइदिन्छु नि, अरू केही खानुहुन्छ भनेर ऊ किचनतिर जान खोजी, तर सुबोधले मानेन। त्यही हलुवा देऊ न मलाई, केटाकेटीलाई अरू नै खाना, अरू नै खाजा बनाइदेऊ, केटाकेटीलाई अरू बनाइदिए भइहाल्थ्यो नि। ऊ झर्केर बोलेको ममताले राम्ररी बुझिन्। सुबोधको कुरालाई ममताले काट्न सक्दैन थिइन्। त्यसकारण छोराछोरीलाई राखिदिएको खाजा पनि त्यही सुबोधलाई ल्याएर उनले थपिदिन्। खाजा खाइसकेपछि ममताले सम्झिन्, केटाकेटीको बाउ हुँदाखेरि उसले छोराछोरीले नखाइकन कहिले खाँदैन थियो, छोराछोरीले भो नबन्जेल उसले खाँदैन थियो, स्कुलबाट आउने बित्तिकै मै खान्थ्यो, सुमसुमाउँथ्यो, मेरा छोराछोरी भन्थ्यो, ऊ कति खुसी हुन्थ्यो। र सुबोधले कहिले त्यसो गरेन। नभन्दै केटाकेटी स्कुलबाट आए, स्कुलबाट आएपछि आमा आमा भोक लागेको खाजा दिनु भन्दै आए, तर ममताले राखेको हलुवा थिएन, सुबोधले खाइसकेको थियो, सुबोध पलङमा सुतिरहेको थियो। त्यसकारण सुबोधले भन्यो कि पैसा दिएर बाहिर खाजा खान पठाउन। सुबोधले यसरी ममतालाई सिकायो। ममताले पनि सुबोधको कुरालाई काट्ने कुरा थिएन। ममताले पनि त्यसै गरी पर्सबाट पैसा झिकेर केटाकेटीलाई बाहिर खाजा खान पठाइन्। ममतालाई मन थिएन तर पनि उनले बाध्य भएर पठाइन्। खाजा खाइसकेपछि केटाकेटी बाहिर थिए। सुबोधले ममतालाई किचनमा जानुभन्दा अगाडि एकछिन यता आउन भन्न बोलायो। सुबोधले बोलाएपछि नजाने भन्ने कुरै थिएन। उसले ढोका लाउने आदेश दियो, ढोका लगाऊ, केटाकेटीले डिस्टर्ब गर्छन्, मलाई केटाकेटीले डिस्टर्ब गरेको मन पर्दैन भन्यो। ममताले नि मन नलागी नलागी छोराछोरी बाहिर हुँदा हुँदै पनि ढोका लगाउन बाध्य भइन्। सुबोधले प्रश्न गर्यो, यो संसारमा सबैभन्दा बढी माया तिमीलाई कसको लाग्छ भनेर प्रश्न गर्यो। ऊ चाहन्थ्यो मेरो मात्रै लाग्छ भनिदियोस् ममताले भन्ने चाहन्थ्यो। ममता एकछिन अल्मलिन्, के भनौँ के नभनौँ भयो, कसो गरौँ के गरौँ भयो। र ममताले जवाब दिन्, यो संसारमा सबैभन्दा बढी माया त आफ्नै लाग्छ होइन र? ममताले जवाब दिन्। सुबोधले त्यो त हो, त्यो त सबैलाई लाग्छ, तर आफूपछि कसको बढी माया लाग्छ भनेर सुबोधले सोध्यो। सुबोध चाहन्थ्यो तपाईँको मात्रै भन्ने, तर ममताले तपाईँको छोराछोरीको सँगै भनिन्। अनि सबैभन्दा बढी भन्दा तपाईँको स्थानमा तपाईँको लाग्छ, छोराछोरीको स्थानमा छोराछोरीको लाग्छ, छोराछोरीको पनि असाध्यै माया लाग्छ भनेर ममताले सुबोधलाई जवाब दिन्। सुबोधले त्यस दिन अमिलो अनुहार बनायो। ऊ चाहन्थ्यो आफूलाई मात्रै माया गरून्, संसारको सबैभन्दा बढी माया आफूलाई मात्रै गरून्, छोराछोरीलाई माया गर्दै नगरोस् ममताले भन्ने चाहन्थ्यो। तर ममताले छोराछोरीलाई नै भन्दाखेरि सुबोधको मन अमिलो भयो। अर्को दिनको कुरा हो, सुबोध फेरि सधैँ झैँ आयो। केटाकेटी घरमै थिए, छुट्टीको दिन थियो। सुबोधले केटाकेटीलाई त्यसै गरी ममताको पर्सबाट पैसा झिकेर बाहिर पठायो, ढोका लाउन आदेश दियो, ममतालाई छेउमा बस्न आदेश दियो। ममता सुबोधको कुरामा सबै कुरामा सर्वस्वीकार्य थियो उनलाई। त्यसकारण पनि ममताले मन अमिलो मानी मानी छोराछोरीलाई बाहिर पठाउँदाखेरि आफ्नो श्रीमानले कति माया गरेको, जहाँ जाँदा पनि छोराछोरीलाई सँगै लाने गरेको, छोराछोरीको रेखदेख स्याहार सुसार राम्रो गर्ने गरेको उनले एक एक सम्झिन्। छोराछोरी दायाँ बायाँ राखेर मै खाएको राम्ररी सम्झिन्। तर सुबोधले त्यसो गर्दैन थियो, ऊ छोराछोरीसँग झन्झट मान्थ्यो, डिस्टर्ब मान्थ्यो। त्यसकारण ममताले ढोका थुन्न उसको आदेशअनुसार बाध्य थिइन् जहिले पनि। एक दिनको कुरा हो, ममताले भनिन्, आज मलाई कपाल दुखेको छ, जिउमा सन्चो पनि छैन, मन भारी भइरहेछ, केटाकेटी बाहिर किन पठाउने भन्ने कुरामा ममताले त्यसो भन्दै थिइन्, नभन्दा उनलाई सन्चो पनि थिएन। तर सुबोधले भन्यो, आजकल तिमी निर्जीव भइरहेछौ, तिमीमा परिवर्तन आउँदैछ भन्दा ममताले जवाब दिएका थिइन्, कति सजीव भइराख्ने, कहिलेकाहीँ त निर्जीव पनि हुनुपर्छ नि भनेर उनले सुबोधलाई जवाब दिए। सुबोधलाई झनक्क रिस उठ्यो, ऊ जुरुक्क उठ्यो, केटाकेटी पनि बाहिरबाट आए, आमा आमा भन्दै आए, ढोका खोल्नै पर्यो। अनि ऊ रिसायो, रिसाइसकेपछि ऊ जुरुक्क उठ्यो, ऊ सुई सुई केही नबोलिकन आफ्नो बाटो लाग्यो। ममतालाई त्यस दिन रातभरि निन्द्रा परेन। सुबोधले कति माया गर्थ्यो, आफू पनि सुबोधप्रति कति नतमस्तक भइएको थियो, सर्वस्वीकार्य माया थियो, उसको खुसीको लागि आफू खुसी हुन बाध्य थिइन्। तर ममता रातभरि छटपटी त्यस दिन भएर निन्द्रा राम्ररी परेन उनलाई। सोचिन् अबदेखि सुबोध रिसाएर गयो, अबदेखि सुबोध आउँदैन कि, उसँग रहेको प्रेम सबै सकियो कि, सम्बन्ध सकियो कि भन्ने उनलाई चिन्ता थियो। तर भोलिपल्ट 10 बज्दा नबज्दै सुबोध छुट्टीको दिन थियो, टुप्लुक्क आइपुग्यो। सुबोध आइसकेपछि केटाकेटी डराए र उसले परबाट सधैँ झैँ एकदम हाँसिलो तरिकाले प्रभावका साथ उसले भन्यो, आज सिनेमा हेर्न जाने। ममता पनि खुसी भइन् सुबोधको प्रस्तावमा र यो कुरा छोराछोरीले पनि सुनेका थिए। छोराछोरी पनि खुसी भए, अब फिल्म हेर्न जान पाइने रहेछ भनेर उनीहरू पनि खुसी भए। तर उसले छोराछोरीलाई नलाने कुरा गर्यो। ममताको पनि चाहना थियो छोराछोरीलाई पनि सँगै लान पाए, उनीहरूले पनि धेरै दिन भएको थियो फिल्म देख्न नपाएको, उनीहरूले पनि सँगै हेर्थे, घुम्थे, छुट्टीको दिन आफूसँगै रहन्थे छोराछोरी, उनीहरू पनि सुरक्षित रहन्थे, खुसी हुन्थे, आमासँग घुम्न पाउँथे। तर सुबोधको प्रस्तावले केटाकेटी घरमै रोकिए। ऊ नजाउँ भने ममतालाई सुबोधको कुरा काट्न सक्ने हिम्मत थिएन। त्यसकारण ऊ छोराछोरीलाई घरमै फकाएर, रोइरहेका छोराछोरीलाई घरमै फकाएर चक्लेट बिस्कुट खेलाउन ल्याइदिन्छु भनेर घरमै फकाएर ऊ सिनेमा हेर्न सुबोधसँग गई। फिल्म हेर्न बस्दाखेरि फिल्म कसरी सुरु भयो, कहाँबाट सुरु भयो, फिल्ममा के के भयो, सुबोधको चिमोटाई, उसको हँसाई, जिस्काई, बोलाइ ममतालाई कुनै ख्यालै भएन। ऊ निर्जीव जस्तो भएर उसले फिल्म सकेको पत्तै पाइन। बल्ल तल्ल फिल्म सकियो। सुबोध खुसी थियो, ममता दुखी थिइन्, मनमा पिर थियो। यसकारण बजार आइसकेपछि केटाकेटीलाई खेलौना, बिस्कुट, चक्लेट ल्याइदिन्छु भनेको थियो, ममताले किनिन्। अनि तिमी खालि केटाकेटीको लागि मात्रै कति माया गर्छौ भनेर उसले सोध्यो। मैले केटाकेटीलाई माया नगरे कसले गर्छ? उसको बाउ हुँदा उसको बाउले गर्थ्यो, उसको बाउले कहीँ हिँड्नु पर्यो भने तयारी पारेर स्याहार सुसार गरेर सिँगार पटार गरेर अगाडि नै तयार पारिदिएको हुन्थ्यो। बिचराहरू घरमै छन्, उनीहरूको लागि त बाँचेको छु नि भन्न ममताले जवाब दिइसकेपछि सुबोधले प्रति प्रश्न गर्यो, ए त्यसो भए तिमी मेरो लागि बाँचेकी होइनौ भन्न सोध्यो। तपाईँको लागि पनि हो, ममताले सुबोधलाई जवाफ दिए। ममताको जवाफ सुनिसकेपछि सुबोध अँध्यारो अनुहार लगाएर त्यस दिन लुरुलुरु घरतिर लाग्यो। भोलिपल्ट फेरि ऊ टुप्लुक आइपुग्यो। ऊ आइसकेपछि सधैँ झैँ केटाकेटीलाई पैसा दिएर बाहिर पठायो, खेल्न पठायो, ढोका लगाउन लगायो। ममताको मन अमिलो भइरहेको थियो, भारी भइरहेको थियो। अघिल्लो दिनदेखि छोराछोरी छुट्टीको दिन सँगै राख्ने, सँगै रमाइलो गर्ने, घरमै आफ्नो हातले पकाएको खानेकुरा खुवाउने उसको योजना थियो। तर सुबोध त्यसमा खुसी थिएन। ऊ ममतालाई मात्रै माया गर्थ्यो, माया स्वीकार्थ्यो ममताको मात्रै, तर छोराछोरीको मायालाई ऊ माया स्वीकार्दैन थियो। त्यो निर्दोष बच्चालाई उसले बच्चाको व्यवहार गर्दैन थियो, अमानवीय व्यवहार गर्थ्यो। त्यसकारण ममतालाई कता कता मनमा चोट परिरहेको थियो। एक दिनको कुरा हो, ऊ आएर केटाकेटीलाई बाहिर पठायो। बाहिर पठाइसकेपछि केटाकेटी नजाउँ भन्ने आँखा तरिहाल्छ, रिसाइहाल्छ। ममताले पनि केही भन्न रोक्न सक्दैन थिइन्। त्यसकारण दुवै छोराछोरी बाहिर गए। बाहिर जाँदाखेरि बिहानको 9 बज्दा पनि खाना खाने बेलामा केटाकेटी आएनन्। सधैँ चाहिँ एकैछिनमा ढोका ढकढकाउन आइहाल्थे, आमा आमा भन्दै आइहाल्थे। ममतालाई त्यस दिन पनि त्यस्तै लागेको थियो, केटाकेटी आइ त हाल्छन् नि जस्तो लागेको थियो, तर त्यस दिन केटाकेटी आएनन्। छोरो आयो तर छोरी आएन। यताउति खोजी भयो, कसैले देखे भनेनन्, कसैले भेटे भनेनन्, कसैले पत्तो पाएनन्। छोरी चन्द्रमा कहाँ गई त? ऊ हस्याङ फस्याङ गर्दै पसिनै पसिना खलखली भएर यताउति खोज्दा पनि सुबोधले कुनै वास्तै गरेन। ऊ पलङमा सुतेर किताब पढिरह्यो। अनि उसले ममतालाई जवाब दियो, तिमी किन चिन्ता लिन्छौ? पुलिसले भेट्यो भने त रेडियोमा खबर गरिहाल्छन्, त्यसपछि रेडियो सुनेर कहाँ छ भन्ने कुरो पत्ता लागिहाल्छ, तिमी अहिले चिन्ता बेकारको चिन्ता लिनु पर्दैन भन्नु उसले बेप्रवाहको जवाब दिन्छ। यो जवाफ ममतालाई मन परिरहेको थिएन, तर पनि सुन्न बाध्य थिइन्। एकैछिनमा छिमेकी एउटा भाइले, दिदी दिदी चन्द्रमा छोरीलाई त अस्पताल लगेको छ अरे, बाइकले धक्का दियो अरे, ठक्कर लाग्यो अरे, एक्सिडेन्टमा परियो अरे भनेर खबर लिएर आयो। ममता त्यति सुन्न नपाइकन केही नबोलिकन ऊ बेहोस भएर ढलिछ। उठ्दाखेरि ऊ सुबोधको काखमा थिए। त्यो भाइले पानी छम्किरहेको उसले थाहा पाए। त्यसपछि बल्ल बिउजिसकेपछि ऊ ट्याक्सीको सहारा लिएर हस्पिटल पुगे। बेहोस भएर ढलेकी ममता देख्दा पनि सुबोधलाई त्यो छोरीप्रति कुनै मानवीय भावना आएन। उसले जान्छुसम्म पनि भनेन। ममताले जाउ भन्दा उल्टै बरु मलाई सन्चो छैनसम्म भन्यो। खासै धेरै चोट लागेको रहेछ, मलाई पेट दुखिरहेछ, तिमी भरे नै अस्पतालबाट डिस्चार्ज गरेर ल्याइहाल्नु भन्न उसले जवाब दिन्छ। यो सुनिसकेपछि ममतालाई रिस उठिरहन्छ, तर चोट परेको बेलामा रिसाउनु पनि बेकार थियो। त्यसकारण पहिले छोरीको स्वास्थ्य अवस्था के छ, कस्तो छ, चोट कति छ, के छ भनेर जान्नु थियो। त्यसकारण ऊ हतार हतार गरेर ट्याक्सीको सहायताले हस्पिटल पुगे। हस्पिटल पुग्दाखेरि दाहिने हात भाँचिएको रहेछ, दाहिने हातमा प्लास्टर लगाइसकेको रहेछ। त्यो प्लास्टर लगाइसकेको हातदेखि बाहेक अन्त खासै चोट लागेको रहेनछ। त्यसकारण चन्द्रमाको स्वास्थ्य अवस्था सामान्य नै भएको कारणले गर्दाखेरि उसले बेलुका डिस्चार्ज गरेर घरमा लिएर आए। घरमा आउँदा सुबोध नतमस्तक तरिकाले, बिन्दास तरिकाले पलङमा पल्टिरहेकै थियो। जाँदा पनि त्यहीँ पल्टिरहेको थियो, आउँदा पनि त्यहीँ पल्टिरहेको थियो। त्यसपछि ममतालाई झनक्क रिस उठ्यो, न्यु के पाऊँ अनि त्यो सबै न्यु सुबोधमाथि पोखौँ भनेर ममतालाई लागिरहेको थियो। यसै क्रममा सुबोधले ममतालाई भन्यो कि हात समाउँदै भन्यो, ममता आजभोलि तिमी निकै परिवर्तन भइरहेको छ। ममतालाई ठिक यही ठाउँ चाहिरहेको थियो, उसलाई रिस पोख्ने ठाउँ चाहिरहेको थियो, उसलाई सबै कुरा पोख्ने ठाउँ चाहिरहेको थियो। के भनौँ के नभनौँ, कसो गरौँ के गरौँ भइरहेको थियो, कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ भइरहेको थियो। यही क्रममा एकछिन ममता बोल्दै बोलिनन्, चुपचाप लागिन्। अनि सधैँभरि मान्छे एकनासको हुन्छ त भने जस्तो तरिकाले ऊ चुपचाप लागिराखिन्। तर उसले फेरि सोध्यो, खोइ त मेरो प्रश्नको जवाफै दिएनौ भन्न सुबोधले फेरि सोध्यो। सोद्धाखेरि ममताले सुरु गरिन्, खोइ तपाईँलाई म के भनौँ, के सोचेको थिएँ, तर सोचे जस्तो जिन्दगी होइन रहेछ। अब मनमा कुरा गुम्साएर केही फाइदा छैन। तपाईँसँगको भेट, तपाईँसँगको माया प्रेम सबै मृग तृष्णा रहेछ, सबै एउटा सपना रहेछ, सबै एउटा नाटक रहेछ, एउटा भ्रम त रहेछ। म भ्रममा बाँचिरहेको रहेछु, सत्य अरू नै रहेछ, म सत्य छोडेर असत्यतिर लागिरहेको रहेछु भन्न ममताले सुबोधलाई जवाब दिन्छन्। अनि के भयो कसो भयो भन्दाखेरि उसले छोराछोरीप्रति गरेको व्यवहारबाट ऊ रुष्ट थिइन् ममता। त्यसकारण सुबोधको मायाबाट ऊ दिक्क भइसकिन्। सुबोधको स्वार्थी माया, ऊ ममतालाई मात्रै माया गर्ने, आमालाई चाहिँ माया गर्ने, छोराछोरीलाई चाहिँ नस्वीकार्ने, त्यस्तो मायाबाट छोराछोरीको भविष्य अन्धकार हुन्छ भन्ने कुरा ममताले राम्ररी बुझेका थिइन्। त्यसकारण उनले जीवनमा एउटा रोज्नु थियो, कि त छोराछोरीको भविष्य उज्जवल रोज्नु थियो, कि त स्वार्थी माया, सुबोधको स्वार्थी माया, शारीरिक माया रोज्नुपर्ने थियो। अब ममतालाई सुबोधको शारीरिक मानसिक कुनै पनि मायाको खाँचो थिएन। छोराछोरी हुर्काउने, बढाउने, पढाउने, ठुलो बनाउने, उनीहरूको भविष्य उज्जवल बनाउने सपना उनले देखिसकेका थिइन्। त्यसकारण अब सुबोध रिसाउँदैमा, सुबोध खुसाउँदैमा, सुबोधले माया गर्दैमा नगर्दैमा अब केही फरक पर्दैन। आफ्नो भागको श्रीमान त गयो भने अब यो भेटिएको बीच बाटोमा भेटिएको हाँगा सुबोध हाँगा हो भने आफ्नो छोराछोरी रुख हो, जरा हो, मूल हो भन्ने सम्झेर ममताले सुबोधलाई जवाब दिन्छन्। यो कुरा सुनिसकेपछि सुबोधले भन्छ, यो सबै नाटक हो त, आजसम्म तिमीले गरेको प्रेम माया, हामीले गरेको माया प्रेम सबै नाटक के हो त भन्न सोध्छ उसले। हो, नाटक के नै हो, व्यवहारले त्यस्तै देखायो, त्यसै अब म तिम्रो बदनाम गरिदिन्छु भन्न सुबोधले ब्ल्याकमेल गर्न खोज्छ। अब तपाईँ नाम गर्नुहोस् बदनाम गर्नुहोस्, मलाई केही फरक पर्दैन, त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। सुबोध रिसले मुरमुरिँदै उठ्यो। मुरमुरिँदै उठिसकेपछि ममता त्यहाँबाट सुबोध गएको हेर्नदेखि बाहेक उसले केही सोच्न सकिन। रिसको झ्वाकमा उसले जति भन्यो भन्यो, त्यसपछि सुबोध लुरु लुरु गयो। बेलुका रात पर्यो। ममतालाई चिन्ता थियो, सुबोधलाई पनि चिन्ता नै भयो, किनभने त्यतिन्जेलको माया प्रेम छुट्दै थियो। छुट्दै गर्दाखेरि उनीहरूलाई दुवैलाई चिन्ता हुनु स्वाभाविकै थियो। बेलुका सुत्ने बेलामा छोरोले निन्द्रामा बोलेको आमा ममताले सुनिन्। आमा मलाई सुबोध अङ्कल मन पर्दैन भनेको सुनिन्। अब सुबोध अङ्कल आउँदैन, त्यसकारण चिन्ता लिनु पर्दैन भन्नुले निन्द्रैमा छोराछोरी सुमसुमाउँदै दुईटा छोराछोरीलाई सुताइन्। यो कथा यत्तिकैमा अन्त्य हुन्छ। यस च्यानल गुरुजी यसबाट मातृत्व कथाको कथावस्तु हेरिसकेपछि तपाईको मनमा लागेका प्रतिक्रिया लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।